सिद्धिपुर पल्लोपट्टि फर्किएको मोरङ छ नि।
नमस्ते, मेरो युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि स्वागत छ।
कुन?
र आज चाहिँ हामी खानेपानीको मुहान
ए अँ, त्यो त ऊ काकीको हो क्या, चलामी कान्छी काकीको हो क्या,
सरसफाइ कार्यक्रममा श्रमदानमा खटिएका छौँ।
आफ्नो जग्गा होला
र हुन त
हो कि भनेको
हामी एकदम बच्चा हुँदाखेरिदेखिको हामीले खाइरहेको पानी हो।
है। हाम्रो श्रमदान टोलीहरू खानेपानीको पाइपलाइन सफा गर्दै, जुकाको दबाई दल्दै।
2051-52 सालदेखि नै हाम्रो बुवा आमाहरूले चाहिँ यो आयोजना सम्पन्न गरेर पानी ल्याउनु भएको। यहाँ चाहिँ एकदमै जुका पनि लाग्छ।
त्यस्तो साह्रो त आएको छैन जुका त, एउटा एउटा चाहिँ आउने रहेछ।
जुकाको दबाई लाउँदै हुनुहुन्छ हाम्रो श्रमदाताको टोलीहरू। र
एक ग्लास रक्सी पनि लाँदैन।
बेला बेलामा चाहिँ हामी यो चौकीदारलाई हिँड्न सजिलो होस्, बाटोको झार जङ्गलहरू चाहिँ घरिघरि आउँदाखेरि हिँड्न सजिलो होस् भनेर सरसफाइ गर्ने गर्छौँ।
पानी चाहिँ कहाँ थियो? ए त्यहीँ थियो। यो अस्ति काम गर्नेहरूले हो क्या।
विशेष गरेर पानीको निम्ति चाहिँ हामी सालमा दुई चारपल्ट सरसफाइ गर्छौँ। यहाँ इन्ट्याङ्कमा पनि हिलो बालुवा जमेकोले इन्ट्याङ्कको सरसफाइ पनि भइरहेछ। यहाँ चाहिँ केराको थम्बामा बोटुका जस्तो बनाएर पानी जमाएको छ।
ल ल त ल, यस्तो छ। धन्न पर चाहिँ सङ्लिएर आइपुग्छ होइन।
यो चाहिँ हाम्रो इन्ट्याङ्कमा पानी बगिरहेको र यो धेरै पुरानो ट्याङ्की भएकोले पानी दबिएर जाने, साइडबाट चुहिएर जाने समस्याहरू पनि छन् र हामीले मर्मत गरेर पानी खाइरहेछौँ।
बाटोमै हराइहाल्छ यत्रो दूरी बाटो। यत्रो यत्रो पानी, यत्रो यत्रो पानी चिल्लो साङ्लो पार्दै खानुपर्ने स्थिति
र यो घरिघरि समस्या चाहिँ आइरहन्छ र यो मर्मतको लागि हामीले विभिन्न निकायमा
होइन। अहिले त तल पनि चुहिएको रहेनछ, त्यत्रो धेर छैन होइन गङ्गे, मुनि चुहिएको छैन पानी, नत्र पहिले कति धेर चुहिएको हुन्थ्यो
आयोजनाको माग गर्दा पनि विविध कारणले गर्दा चाहिँ आयोजनाको कामहरू हुन सकेको छैन।
होइन। यतिखेर त निकै धेर चुहिरहेको हुनुपर्ने नि त, हिउँदमै पहिले कति धेर हुन्थ्यो।
पानी चाहिँ मुनिबाट लिक भएर जाने र अझ मुनिबाट पानी जम्मा गरेर ट्याङ्की बनायो भने चाहिँ
सैला काकाले सबैलाई नाम लगाइदिन चाहिँ भ्याएकै हो, टोली जति सबलाई।
बगेर फेरि हाम्रो गाउँसम्म आउन मुस्किल पर्ने समस्याले गर्दा पनि चाहिँ हामीलाई यो पानी खान चाहिँ अलिक समस्या भइरहेछ। र म दिनदिनै यहाँहरूलाई हाम्रो गाउँघरको विविध कामहरू यहाँहरूलाई पोस्ट गरिरहन्छु। मेरो युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला है त।
म त सुत्दा क्या हात पुरा यता माथि टाउकोतिर कता लगेर सुत्छु क्या यस्तो। अन्त सपनामा जहिले के बोकेर हिँडेको अघि राति कि कहिले त पुरा त्यो फलामको अलिक ठुलो कराई परे बोकेर हिँड्दै थिएँ काँधमा चढाएर, कहिले पानी बोकिरहेको होइन गाग्रोमा।
त्यस्तो भने आइफोन लाग्छ नि, बिहानै लाग्छ।
म त खुट्टा खुम्चाएर त होइन, त्यो छातीतिर पर्यो उतानो सुत्यो भने चाहिँ, अनि जानेरै उतानो खासै सुत्दिनँ, घरिघरि त सुति त हालिन्छ। मैले अघि काटिदिएको नि
बाटो छ भने थाहा पाउनु कि बाटोको छेउछाउ भन्ने।
त्यो ऐठन लाग्दा त मुला अब ऐठन लाग्यो मलाई के अरे हात खुट्टा चलाउँछु भन्दा भन्दा पो सुरु भइहाल्छ त होइन।
म त आँखा खोल्छु होइन, आँखा त खोलेको जस्तो हुन्छ होइन।
खुलेको त हुँदैन कि खासमा, सबै थाहा भइरहेको जस्तो। अनि आऊ औँला पनि चलाउनु पर्छ भनेर चलाइएको हुन्छ, तर खासमा चलेको हुन्छ कि हुँदैन कोनि है।
चलाउनु त चलेको जस्तै हुन्छ हामीलाई फेरि।
चलाइराखिएको हुन्छ। यो जुकाहरू कहाँ चप्पलको प्वालदेखि भित्र छिर्दो रहेछ हो। जुकाहरूको यस्तो छ हालत। अलि राम्रो अहिले चाहिँ पानी हालसाल नपरेकोले जुकाहरूलाई पनि गाह्रो छ।
ए
होइन, त्यहाँदेखि जबरजस्ती त
माथि
होइन
नचाल्यो होइन।
यो होइन, झन् त्यो पर्छमा समात्ने त
ए अँ बच्चै होला।
मुनिबाट ठेल्नु मुनिबाट ठेल्दा मात्रै आउँछ।
मुनिबाट है।
ल
अलि घोप्टो घोप्टो भएन हुन्छ,
यता उच्चा भयो अझै
मैला
होइन, लगभग यहाँ त हुन्छ नि।
अलिक ढल्किँदो चाहिँ बस्यो है, लड्न त लड्दैन होला नि।
होइन, यहाँ मुनि माटो चाहिँ अलिक
होइन, यतै बाहिरबाट खोदाल्दा हुन्छ।
उख्यौँ। यहाँ उच्चा भएछ नि त माटो यहाँ।
होइन होइन हौ।
होइन, यहाँ माटो मिलाउने हो कि काका?
ए ल, त्यो त एकदम।
ए होइन।